राजा आऊ देश बचाऊ भन्ने नारासहित हिन्दू राष्ट्र र राज संस्थाको बहालीको माग गर्दै राजधानी काठमाडौँको निषेधित क्षेत्रमा उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्दोलन आइतबार रणनीतिक असफलता, साङ्गठनिक कमजोरी र सरकारको कठोर हस्तक्षेपबीच नाटक जस्तै टुङ्गिएको छ। राप्रपाले वैशाख 7 गते काठमाडौँको बिजुली बजार क्षेत्रमा सभा गर्ने, निषेधित क्षेत्रको अवज्ञा गर्ने र सडकबाट व्यवस्थामाथि चुनौती दिने घोषणा गरेको थियो। तर आन्दोलन सुरु हुनु अगावै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता ज्ञानेन्द्र शाही सहित 7 जना शीर्ष नेताहरूको गिरफ्तारीसँगै आन्दोलन स्वतः निष्क्रिय हुँदै गयो। यद्यपि पक्राउ परेका राप्रपाका नेताहरू अहिले भने रिहाई भइसकेका छन्। अवस्था र व्यवस्था दुवै बदल्नुपर्छ भन्दै प्रचार गरिएको राप्रपाको आन्दोलनले व्यवहारमा न त ठोस एजेन्डा प्रस्तुत गर्न सकेको छ, न त जनसहभागिताको लहर नै सिर्जना गर्न। नेतृत्व तह नै पक्राउमा परेपछि आन्दोलन कार्यकर्ताविहीन भयो, रणनीतिविहीन भयो र अन्तत उद्देश्यविहीन बन्न पुग्यो। बिजुली बजारमा बिहान 11 बजेका लागि तय गरिएको प्रदर्शनमा सुरुवाती घडीहरूमा छिटफुट कार्यकर्ता मात्रै उपस्थित थिए। उनीहरू मुख्य नेताहरूको आगमनको पर्खाइमा थिए, तर नेतृत्व त पहिले नै सिंहदरबारभित्रैबाट पक्राउ परिसकेका थिए। यस्तै अवस्थाबीच नेता दीपक सिंहले नेतृत्व पक्राउमा परेको खबर सुनाएपछि प्रदर्शन स्थलमा कार्यकर्ता निराश भए। सुरक्षाकर्मीले राजधानीका निषेधित क्षेत्रमा व्यापक घेराबन्दी गरेको थियो। यति गम्भीर सुरक्षा व्यवस्थाको पूर्व जानकारी हुँदाहुँदै पनि राप्रपाले आफ्नो रणनीति परिवर्तन गरेन, बरु आन्दोलनको नेतृत्व गर्नुपर्ने व्यक्तिहरू स्वयं चाँडै नियन्त्रणमा परे। अध्यक्ष लेनदेन, प्रवक्ता शाही, नेता बुद्धिमान तामाङ, अमर परियार, सरोज घिम्रे, किरण दुलाल र कैलाश कटुवाल एकैसाथ पक्राउ परेपछि आन्दोलनको मेरुदण्ड भाँचिएको थियो। राप्रपाले राज संस्था फर्काउने, हिन्दू राष्ट्र बहाली गर्ने र राष्ट्रवादी शक्तिको निर्माण गर्ने नाराहरू दिँदै आएको छ। तर राजनीतिक यथार्थसँग मेल नखाने शैलीमा उत्रिएको आन्दोलन पटक पटक विफल हुँदै गइरहेको छ। सत्ता पक्षले आन्दोलन रोक्न सुरक्षाकर्मी प्रयोग गरेको हो, तर आन्दोलन सञ्चालनको दायित्व आन्दोलनकारीहरूको हो। राप्रपाले न त नेतृत्व सुरक्षामा राख्न सकेको छ, न त वैकल्पिक योजना नै थियो। राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको सपना देखाउने राप्रपाको यो आन्दोलनले त्यो सपना कति अपरिपक्व, अव्यवस्थित र वास्तविक रूपमा अघि सारिएको हो भन्ने देखाइएको छ। रणनीतिविहीन नेता, दिशाविहीन कार्यकर्ता र उद्देश्यविहीन आन्दोलनले राज संस्था फर्काउने नारालाई पनि मजाकको विषय बनाएको छ। फलामको चिउरा चपाउने हिम्मत गर्दै उत्रिएको राप्रपाको आन्दोलन फलाममा टाउको ठोकिएको जस्तै बन्यो।